विश्व पर्यटन दिवस सधैँ विश्व पर्यटन दिवसको सन्दर्भमा अघिल्लो शनिबार हुन्छ। त्यही दिनमा सारेको भए चाहिँ त्यही दिनमा।
त्यही दिनै भयो। अब गणेश सरले, तारा सरले अब बोल्नुहोस्। सुरु गरौँ।
एउटा लगायतका सँगसँगै टुरिज्मलाई पनि प्रयोग गरौँ, आफ्नो जन्मथलोलाई पनि एउटा विकास गर्नको लागि जुन दिनराजीले एउटा सपना देख्नुभयो, त्यो सपना दोस्रो एपिसोडले पूर्णता पाएको जस्तो लाग्छ मलाई। धेरै पहिलोभन्दा दोस्रो सुधारिँदै आएको छ, हरेकलाई काम नै सिकाउनु हो होइन। यसले धेरै राम्रो गरेको छ। पर्यटनको पनि एउटा अभिन्न ट्र्याकको रूपमा पनि यो अगाडि बढेको जस्तो लाग्छ मलाई। यसमा हिजोको दिनभन्दा यो दोस्रोमा झन् विदेशीहरूको सङ्ख्या बढ्यो होइन। अनि धेरै ट्रायथलनहरूमा नेपाली पनि एकदम इच्छुक हुनुहुँदैछ। जस्तो यसको पछि पनि एउटा एबोभ the Himalaya below the lake भन्ने एउटा फ्रिडमको थियो होइन, त्यसमा पनि यति धेरै मान्छेहरू पार्टिसिपेट हुनुभयो भने अवश्य र उसका इन्ट्रेस्टेड खेलाडीहरू पनि धेरै आउन्। यसलाई बरु हामीले के गरौँ भने अब अहिले नै क्यालेन्डर एउटा मिति फिक्स गरेर त्यसको एडभर्टाइजिङ गरौँ होइन, सोसियल मिडिया एडभर्टाइज गर्दै गयो भने यसको धेरैभन्दा धेरै विदेशीहरू पनि आउनुहुन्छ। अनि हामी कतिको अहिले यो विदेशी फोरमहरू जुन ट्रायथलनहरू चलाइराखेको छ एसियन लेभलको यसको छ नि, यो ग्रुपहरूसँग जोड्नु पऱ्यो हामीले। जस्तै हाम्रो यो ट्रायथलनलाई पनि त्यहाँ जोडेर मिति आयो भने विदेशीले थाहा पाउँछ, न त हाम्रो यहीँ
धेरै दुर्घटना अवस्था त्यो चाहिँ एकदमै राम्रो अवस्था हो। र खास गरी अहिले चाहिँ दोस्रो पटकको यो दौड जुन हाम्रो पर्वतीय दौड भएको थियो, त्यो पहिलो पर्वतीय दौडमा चाहिँ एकदमै भारी जस मौसम बिग्रेको कारणले गर्दा ढिलो भइरहेको अवस्था थियो। र त्यतिखेर नै हामीले समीक्षा गर्दाखेरि यो कार्यक्रम हुन्छ कि हुन्न भन्थ्यो, तर हामीले त्यो कार्यक्रम गरे, ढिलै गरे, तर त्यो कार्यक्रम राम्रो भयो। तर आफ्नो समीक्षा बैठकमा अब जे जसो भओस् नि, पानी आए पनि जे आए पनि जति पनि पार्टिसिपेट छ ऊ आइसकेपछि उसलाई नै दुगाड्ने भन्ने किसिमको प्रोग्राम थियो। र जुन दिनमा हामीले गर्ने भन्थ्यो त्यो डेट चाहिँ सारेको अवस्था थियो होइन। र मलाई लाग्छ त्यो जुन यसपटक हामीले पर्वतीय दौड गऱ्यौँ त्यो बेलाको जुन वेदर थियो एकदम कन्डिसन राम्रो थियो, जसले गर्दा दुगर्दा हिमाल पहाडहरू देखिने त्यो एउटा वर्ल्डकै एउटा म्यासेज गइरहेको अवस्था थियो। र हामीले प्रोग्राम जहिले गर्दाखेरि जस्तो गर्दाखेरि नै 100% त कहिले नै हुँदैन होइन। गएको वर्षभन्दा यो दोस्रो पटक चाहिँ एकदमै राम्रो भयो। किन राम्रो भयो भने अब खास गरी भोलिन्टियरको कुरा गर्नुपर्दाखेरि पनि प्रोग्राम सक्सेस हुँदैन, र उसलाई हामी विशेष धन्यवाद छ। विशेष उहाँको मेडिकल क्षेत्रको उहाँ टिम उहाँ हुन्छ, उहाँ यति राम्रो गर्नुभयो स्टार्ट बेसदेखि नै। तर यहाँ चाहिँ के भयो भने अलिकति जहिले जुन खेलमा पनि त्यो हुन्छ कि अब रजिस्ट्रेसन हामीले चाहिँ पहिले 2 दिन पहिला 3 दिन पहिला चाहिँ क्लोज अप गर्नुपर्छ भने त्यो दिनमा पनि हाम्रो लास्ट आवरसम्म चाहिँ चलिरहेको थियो कि अलिकति भयो भने उसलाई मौका पनि पाउँछ, अलिकति धनराशि पनि आउँछ भन्ने एउटा हुन्छ नि त। त्यसलाई चाहिँ अलिकति हामीले फेरि बेलामा चाहिँ क्लोज गर्न सक्यो भने हाम्रो चाहिँ यति टाढाबाट आएको होइन अब व्यक्तिहरूलाई या खेलाडीहरू त्यो टाइममा दुगुर्छु भनेर दुगुर्न पाएन भने त्यो अलिक घाम लागिसकेको हुन्छ, त्यो अवस्था थकित हुने अवस्था बढी हुन्छ। र त्यो पनि हामीलाई अलिकति सोच्नुपर्ने हुन्छ। जो रजिस्ट्रेसन क्लोज चाहिँ कतिखेर गर्ने, अब गर्नुहोस् अब गर्नुहोस् भनेर हामीले धम्काउनुभन्दा एउटा टाइमिङ चाहिँ राख्नु पऱ्यो। लास्ट आवरसम्म राखिरह्यो भने चाहिँ यो कार्यक्रम चाहिँ हामीले गरिरहने व्यक्तिहरू चाहिँ एकदमै एङ्गेज रहन्छ, जसले गर्दा हामीले सोचेको कुराहरू ठ्याक्कै मिल्दैन, फेरि एक आपसमा बाजिनु पनि सक्छ फेरि कुराहरू। त्यसले गर्दा त्यो चाहिँ अलिकति कुरो सुन्दाखेरि त्यो यो पटकको हामीले जुन प्रोग्राम गऱ्यौँ त्यो चाहिँ धनराशि बोलेको पनि अहिलेसम्म अलिक नउठिरहेको अवस्था छ।
सरकारी।
त्यस्तोहरू भइरह्यो भने फेरि आगामी प्रोग्राम चाहिँ हामीले अब प्राइस बढाउनु भन्ने कुरा अलिकति सोच्नुपर्ने अवस्था हुन्छ, किनभने एकचोटि बढाएपछि घटाउनु कुरा हुँदैन। फेरि 50,000 त अहिले पनि दिनुपर्ने अवस्था हुन्छ, तर बढाइहाल्यो भने फेरि बढाउने स्ट्यान्डर्ड चाहिँ हामीले मेन्टेन गर्नु पऱ्यो अलिकति। र त्यो एकदमै राम्रो थियो, भ्यूहरू एकदम राम्रो थियो। गएको वर्षभन्दा सायद खेलाडी अलिकति धेरै पनि थियो होला। अनि जति पनि कलरहरू छ उनीहरूले राम्रोसँग लगाएर दौड्दाखेरि राम्रो थियो होइन। खास गरी हाम्रो होइन 70% चाहिँ ओके भयो भने त्यसलाई हामीले सफल मान्नुपर्छ भनेर म thank you very much.
चाहिँ यो जुन पर्वतीय दौडको पहिलो संस्करणबाट चाहिँ दोस्रो संस्करणमा पनि जुन अवसर मिलेको, हामी त्यसमा चाहिँ।
चाहिँ जुन पहिलो संस्करणको कुरा धेरै आइसक्यो होइन, त्यो समय अवस्था परिस्थितिले चाहिँ धेरै कुराहरू चाहिँ हामीलाई अनलाइनै स्वीकार गरिसकेको थियो। जुन दोस्रो चरणको अवस्थामा आउँदाखेरि चाहिँ हामीले पनि जुन स्वास्थ्यको तर्फबाट स्ट्राटेजी चेन्ज गऱ्यौँ। किन भन्दाखेरि पहिला चाहिँ हामीले त्यो बेला चाहिँ फिजियोथेरापिस्टहरू लगाउँथेन। किन भन्दाखेरि चाहिँ मेन इम्पोर्टेन्ट उहाँसँग हामीले सल्लाह गरेको थियौँ। त्यो जुन पूर्व तयारीको बेलामा फिजियोथेरापिस्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा आइसकेपछि चाहिँ हामीले चाहिँ डक्टरलाई भन्दा पनि बढी चाहिँ फिजियोथेरापिस्टहरूलाई नै हामीले प्राथमिकता दिएर त्यहाँ हाम्रो तर्फबाट लगेको थियौँ। र जुन हाम्रो इन्डिङ पोइन्ट थियो, त्यो इन्डिङ पोइन्टमा चाहिँ हाम्रो फिजियोथेरापिस्टहरूले चाहिँ उहाँहरूलाई चाहिँ त्यो जुन त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति अन्यल भएको थियो। र यो वर्ष चाहिँ अहिले गरेकोमा चाहिँ यस राम्रो पनि भयो र चाहिँ हामीले चेकअप पनि हामीले फर्स्ट पोइन्टमै गरेका थियौँ। सबैको चाहिँ थर्मल गनबाट चाहिँ उहाँहरूको चाहिँ टेम्परेचरहरू लियौँ र चाहिँ प्रेसरहरू चाहिँ नापेको थियौँ। त्यसमा चाहिँ धेरै high pressure, blood pressure high भएको मान्छेहरू हुनुहुन्थ्यो र चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ अब हाम्रो तर्फबाट चाहिँ तपाईँलाई दौडाउन मिल्दैन भन्दा पनि उहाँहरूले चाहिँ आफ्नो चाहिँ म यतिमा पनि म यति रनिङ गर्छु, योभन्दा तल दौडिन्छु, त्यो हिसाबले मलाई ठिक छ भनिसकेपछि चाहिँ अब हामीले आफ्नो टेक्निकल तर्फबाट त उहाँलाई भन्यौँ, अब यो छ तपाईँको केस सिनारी यो हुनसक्छ, यो भयो कि भन्ने कुरा छ। त्यो त हाम्रो चाहिँ दर्तामै एनओसी पनि अर्को वर्ष अर्को आउनसक्छ, समस्या पटक्कै पछि आउँछ, त्यसलाई चाहिँ हामीले सामना गरेर समाधान गर्ने हो भन्ने लागेको छ।
पाक्यो नि त।
अब आगामी दिनमा पनि दिनमा पर्ने चाहिँ अब ल्याउनुको आवश्यकता पर्ने भयो भने हामी चाहिँ यहाँ आएर यो समयमा चाहिँ सुधार गर्न सकिन्छ भन्दै यहाँ बोलाएर यति कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
यो त इनड्राइभ हान्ने हो।
हाम्रो भोलिन्टियर जुन वडा 22 वडा युवा परिषद 22ले संयोजन गरेको थियो, त्यसका संयोजक।
हामीले धेरै प्रयास पनि गऱ्यौँ। अब विदेशी खेलाडीहरू आउने अब सिजन पनि ठ्याक्कै नभएको कारणले हो कि कसो हामीले अहिले जोड गर्नै सकेनौँ। भन्दा चाहिँ हामीले धेरै कुरा गऱ्यौँ पनि, अब भन्नुभन्दा पनि व्यवहारिक रूपमा देखाउने कुरामा हाम्रो स्कुलको वेबसाइटहरू ठिक हुँदैन। यहाँले आफ्नो हिसाबले गल्ती गर्नुभयो, धेरै गल्ती पनि गरिदियो, तर।